Hello hello, welcome back to my new video. त्यो खुकुरी कहाँ गयो? न्यू भिडियो तपाईँलाई स्वागत छ माया ब्रान्ड न्यू भिडियोमा होइन। आजभोलि के चलिरहेको छ क्या होइन, सोसियल मिडियामा क्या होइन, टिकटक, विशेष गरी टिकटकतिर क्या, तिन मुखे हो कि तिन आँखे मोबाइल पाउनु छ भने होइन, फलानु डेटमा पाउनु छ भने तपाईँले यो भिडियो सेयर गर्नु होला, लाइक गर्नु होला होइन, कमेन्ट गर्नु होला, फलो गर्नु होला भनेर हुन्छ क्या ब्यान्स। यही सिस्टम गरेँ म दुई चारवटा त्यो उसमा गरेँ यार, जुन मोबाइल पाउने डेट थियो त्यो डेट पनि सकियो क्या। आफ्नो त नाम लिस्टैमै छैन कि के हो जस्तो यार, पाउँदै पाएन यार भ्यान्स। पछि यसो होइन देब्रे दाहिने दिमाग दुइटै चलाएर यसो सोचेँ, भ्यान्सटकले त आफ्नो त्यो प्रमोसन गरे हो नि त होइन, मार्केटिङ स्टाइल हो नि त त्यो खासमा भन्नुपर्दा क्या, आफ्नो आफ्नो प्रडक्टहरू बेच्नलाई मार्केटिङ गरे हो नि त त्यो, बिजनेस स्ट्राटेजी भन्दो रहेछ। भ्यान्स हामी भेडाहरू लाइक गरिदिइरहेछौँ, सेयर गरिदिइरहेछौँ होइन, अझ फलो पनि गरिदिइरहेछौँ। म्याचले तिन आँखे मोबाइल पाउनलाई लामोको पाउँछ म्याचले तिन आँखे मोबाइल पाउने एउटाले हो। यति आरामसँग मोबाइल पाउने भइदिए भ्यान्स त मै दिनकै बाख्रा चराउन आउने थिएन क्या। कुरो यसरी बुझौँ होइन, म कहाँ कहाँ छन् कसले गिफ्ट बाँड्दैछ कुन तारिकमा भने म त्यो सर्च गरेर बसिरहन्थेँ क्या। आजभोलि त्यस्तै ट्रेनै त्यस्तै चलिसकेको छ क्या। अब झमझमवालेहरू हेरौँ न, दुबईमा छ म्या 71 मिलियन फलोवर्स भइसक्यो कहाँ युट्युबमा, यही गिफ्ट बाँडेर साला त्यो फलो गर्नेहरूले केही पाए पाएनन् I don't know, तर भ्यान्स त यो गिफ्ट दिन्छु फलो गर भन्नेहरू चाहिँ म्याचले होइन दुबईको टपमा छन् क्या तिनीहरू, टपमा छन् तिनीहरू दुई भाइ होइन। ठिकै हो, आजभोलि सोसियल मिडियालाई चाहिँ म्यासले भेडा बनाउनेहरूलाई चाहिँ भेडा बनाइरहेछन्, बन्नेहरू पनि बनिरहेछन् होइन। मै बनिसकेँ, अब तपाईँहरू पनि कति बन्नुभयो होला होइन। तिन आँखे मोबाइलको होइन लालच हुन्छ नि त हामी जस्तो गरिबहरूको लागि होइन, तिन आँखे मोबाइल हो यार होइन, आफ्नो दुइटा आँखा चाहिँ मोबाइल चाहिँ तिन आँखे चाहियो अरे क्या। सही हो, सही हो। सोसियल मिडिया यस्तो त्यो युजफुल भइसक्यो होइन एकदम धेरै क्या सोसियल मिडिया। अब फेसबुकतिर अब सानो साना भाइहरूले पनि अकाउन्ट बनाएको हुन्छ होइन, भर्खर क्या भर्खरकै भाइहरूले क्या। अब पोख्ने ठाउँ, मनको भावना पोख्ने ठाउँ या खुला त्यो भएर पनि होला होइन। एउटा भाइले होइन के पोस्ट गरेको थियो भने, माया यदि कसैले धोका दिनेहरू कस्तो हुन्छन् भनेर सोध्यो भने यी हातका औँला तिमीतिरै तेर्सिनेछन् भन्छ। म्यान त तेर्सिनेछन् भनेर हालेछ यार। पहिला त ती हातले म चाहिँ राम्रोसँग राम्रो चिज समाउन सिक, पहिला कापी कलम समाउन सिक, लेख्न सिक, पढ्न सिक। भ्यान्स त पढाइ छुट्यो भने त छुट्यो छुट्यो, माया प्रेमको लागि त बिहान सलमान खानको पनि उमेर बाँकी छ अरे होइन, को कोले भनी सुनिरहेको छु। कलम कापी समाउन सिक। भर्खरै जस्तो लाग्थ्यो यार यो मुलाको न्वारन गर्दै यार। आजभोलि त माया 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 भन्दै फेसबुकमा हालिरहेको छु यार, के गर्नु क्या, मलाई लाज लाग्छ क्या, मैले हाल्न सकिरहेको छैन। अब त्यो यी औँला तेर्सिनेछन् तिमीतिर भनेर होइन। अब ठिकै हो, ठिकै हो, अब नघटन चाहिँ त्यो हाल्दा मजा आउँदैन मलाई फेरि होइन, आफ्नो लाइफमा एक्सपिरियन्स नहुने चाहिँ त्यो चिजको छेडफाड गर्न मजा आउँदैन। सो त्यही भएर कसैले धोका दिएको भनेर मैले हाल्नै सकिरहेको छैन कि मलाई कसैले धोकै दिएको छैन होइन, हो कि होइन, मलाई कसैले धोका दिएकै छैन। त्यही भएर मैले फेरि त्यस्तो स्याड लाइनहरू चाहिँ हाल्दैन कि, एकदम स्याड लाइन चाहिँ हाल्दैन। सोसियल मिडियाले गर्दा आजभोलि चाहिँ बिहान त बच्चा बच्चाहरू पुरा सन्त भइसक्यो क्या, सन्त पुरा फेसबुकमा ज्ञान पेलिरहेको हुन्छन् बिहान त होइन, ज्ञान पेलिरहेको हुन्छन् क्या, जसले हेर्छु होइन।
म त फेसबुक खोले पनि यति मोटिभेट हुन्छु, यति मोटिभेट हुन्छु बच्चाहरू देखेर होइन, यति मोटिभेट के म्याचले क्या लाइनहरू लेखेका हुन्छन् यार। त्यो पहिला पहिला कविहरूले मात्रै आउँथ्यो, कविहरूले मात्रै भन्दै सुनिन्थ्यो त्यस्ता लाइनहरू। आजभोलि बच्चा बच्चाको त्यो उसमा फेसबुकमा पाइन्छ क्या होइन। दाहिने खुट्टाको चप्पल त देब्रे खुट्टामा मिल्दैन, तिम्रो र मेरो सोच मिल्नुपर्छ भन्ने होइन, के ग्यारेन्टी छ अरे के। भाइ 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 भाइ, क्या ओजन छ नि यसमा, ओजन हेरौँ न, ओजन मोटिभेसन क्या। This is a lesson यार, लेसन हो क्या यो म्याच चिज। कस्तो आजभोलि सब सन्त, हामी त भक्तहरू हो, भक्त ब्यान्ड होइन। हामी चाहिँ ए यिनीहरूकै मोटिभेसनले आफ्नो सिङ्गल लाइफ चाहिँ इन्जोय गरिरहेको छु। ब्यान्ड ए लभ गरेकाहरू त यति दुखी छन् यार होइन, लभै नगरौँ यार भनेर म चाहिँ सिङ्गलमा पनि यिनीहरूलाई देखेर बहुत खुसी, एकदम मेडिटेसन गरे जस्तो होइन, आनन्दित हुन्छु क्या। यति मोटिभेट भेटिन्छ, मोटिभेसनका लाइनहरू भेटिन्छ फेसबुकमा होइन। अरू त अब के भन्ने क्या, आफ्नै छायाले चाहिँ अँध्यारोमा साथ छोड्छ, तिमी त कसको छोरा हो कसको छोरा अरे क्या भाइ। भाइ बरु सद्गुरुबाट सुनेका त्यो उसले त्यति लाइफमा इफेक्ट नगर्ला क्या, तर यी नानीहरूका त्यो होइन फेसबुकमा हालेका त्यो क्याप्सनले होइन यस्तो दिलमा छुन्छ माचिस होइन, यस्तो दिलमा छुइरहेको हुन्छ क्या, यो त हो त यार भन्ने क्या। सुन्दा त पहिले पनि सोचिरह्यो होइन, सुनिरह्यो पहिला पनि होइन, छायाले पनि साथ छोड्छ अँध्यारोमा भनेर। तर यी नानीहरूले हालेपछि चाहिँ क्या फिल हुने क्या, हो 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 भाइ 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 क्या मस्त मारा यार होइन। फेसबुकमा पुरै मोटिभेसनै मोटिभेसनको सागर हो क्या फेसबुक भने होइन। अब चिनालाई हेर या क्या, यसको त थाहा पनि छ, यसको बोयफ्रेन्ड यिनीहरूको ब्रेकअप भएको, यसले स्याट हालेछ होइन। कोही के हुन्छ नि त आफ्नो लेभलका बच्चाहरूले नहालेर हुन्छ म्याचिस। आजभोलि त संसार पनि विरक्त लागेर आउँछ। त्यसले खास संसारै देखेको छैन क्या, बिस्कोटेर हेर्न भ्यान्स त विरक्त लाग्छ कि के लाग्छ होइन, अनि पो थाहा हुन्छ त संसार विरक्त लाग्छ के। 14 वर्षको उमेरमै संसार विरक्त लाग्छ अरे क्या। राम्रोसँग पढ भाइ, राम्रोसँग पढ। 14 वर्षमै सन्त नहो क्या, त सन्त भएपछि पनि तेरो बाउ तनावमा पर्छ, छोरोले पढाइ बिगार्ने भयो भनेर। छोरो उता सन्तापमा छ, अब मैले मायालाई पाउँदिनँ भनेर। मायालाई पुरा हिमेशको आइफोन चाहिरह। हिमेशले भन्दैन त भ्यान्स कमेडी च्याम्पियनमा आइफोन दिलाङ्गो, हिमेशको आइफोन चाहिएको छ मायालाई। अनि यो मुला झिल्केलाई चाहिएको छ माया, अनि परिवारलाई चाहिएको छ यसको पढाइ। भ्यान्स त के के चाहियो चाहियो क्या। बस मलाई चाहिँ केही चाहिएको छैन, बस टन्नै पैसा होस् होइन, मिस नेपाल स्वास्नी होस्, अनि टन्नै पैसा उसैले कमाओस्, बस त यही बाख्रा चराएर बाँच्ने हो कि। आफ्नो लाइफमा गोलै छैन क्या मेरो चाहिँ, यसै बाख्रा चराएर जङ्गल घुमेर म्याच लाइफ कटोस् कि होइन। क्या दामी छ नि यार, जङ्गल घुमेको छ। म आजभोलि यो सल्लाहको रुख छ नि, कहाँनिर कुन सल्लाह कहाँनिर छ म सब थाहा पाइदिन्छु क्या। म त्यति वन घुमिसकेँ, त्यस्तो भइसक्यो, म जङ्गलप्रति एकदम अट्याचमेन्ट भइसक्यो मेरो होइन। अब भन्नुपर्ने धेरै कुराहरू छन् होइन, धेरै लामो भिडियो पनि नहाल्नु होला, तपाईँहरूलाई फेरि बोर लाग्ला होइन लामो भिडियो हेर्दा। अब त्यति भिडियो मेरै भिडियो छानेर हेर्नु त त्यस्तो छैनन्, छन् त जति छन्। I love guys यार, बहुत माया छ यार तिमीहरूलाई, सपोर्ट गर्दै गरौँ, सपोर्ट गर्दै गरौँ। ल बाँकी कुरा फेसबुकमा म चौकीदार हुँ, यो तपाईँहरूलाई थाहा नै छ, सँगसँगै म गोठाले पनि हो है गाइज। ल see you next video.